काठसाथ पनि सबै डढेछन् है।
सबै सर, सबै केही पनि थिएन।
त्यतिखेर निभाउने
पानी थिएन सर, खाने पानी कस्तो धाउ धाउ बोतलको पानी खाएर अहिलेसम्म त्यो पार्छ बाटोमा डढिहाल्छ जम्मै।
ए
डढिसकेपछि अनि ट्याङ्की पर बोकेर साथी लागेन, फेरि मद्दत पनि नभएको। पछाडि ब्यारेकहरू सबै आउनुभयो, आउँदाखेरि सकिसकेपछि वन जङ्गल चाहिँ नियन्त्रण गरेर जानुभयो।
आगो चाहिँ यहीँबाट सुरु भएको भन्नु होइन?
पहिला त्यसै भन्थ्यो, यहीँ बोलेपछि एकैचोटि पुछाना बोलेर भन्छ, आफूले देखायो
त्यही त, फेरि यहाँ डढेपछि
एकैचोटि पुछाडा सुरु भएको अरे फेरि भन्छ, सुन्दा हल्ला चाहिँ यहाँ बस्नेवाला भने त्यो ती तल गाउँकोले भने
त्यही त, त्यतिखेर रोक्ने कुनै अब कोही थिएन घरमा होइन?
के मेरो त कोही थिएन सर, अलिअलि घर आउनेले यसरी डराउँछ त लडाएको थियो, मेरो त डराउँछ डराउनु सबै त्यस्तो काँचो केही पनि दिएन, बाहिर डराउनु त्यस्तो भएको अनि
ए के थियो यहाँ मेल थियो?
मेल थियो, सानो मेल थियो, जाँतो मात्रै मकै मात्रै पिन्ने, यत्रो घट्ट के घट्ट
ए ए घटो भन्नाले अब के बिजुलीबाटै चल्ने?
होइन, वेटबाट चल्यो, मोटर राखेर चलायो,
ए त्यो पनि अब गयो।
त्यो पनि गयो।
कतिवटा घर तपाईँको यहाँ? दुईवटा
यो चाहिँ कान्छा भाइको हो, मेरो चाहिँ त्यो पल्लो हो।
पल्लो हो।
यो कान्छा भाइको हो, त्यो जस्तालाई चाहिँ मेरो कान्छा भाइ खर्को छानो थियो क्या यहाँ,
ए उतापट्टि चाहिँ के को छाना?
त्यो चाहिँ जस्ता छानो, जस्ता दिएको बल्यो।
ए जस्ताको छाना।
त्यो विनोद आएपछि घर बनाइदिएको, ऊ त्यस्तो भएर अपाङ्ग भएपछि आएर घर बनाइदिएको, अनि उसैले जस्ता किनेर छाएर बस्यो।
ए विनोद श्रेष्ठ भनेको हाम्रो पसल हो नि।
मेरो छोरा हो,
ए तपाईँ विनोदको बुवा?
विवेक पनि रामेछापमा
ए त्यो अपाङ्ग भएर आएपछि आएको पैसाले घर बनाएको?
घर बनाएको, त्यो पैसाले घर बनाएको,
ए अपाङ्ग भएको बापत आएको पैसाले घर बनायो, त्यो पनि गयो।
त्यो पनि गयो।
के भन्छन् विनोद सर?
मसँग त एकपल्ट फोन पनि गर्नु सकेन, रुयो रहेछ भने त यो डाक्टरले अब के गर्नु रुयो।
सर के त्यो अपाङ्ग के एक्सिडेन्टबाट हुनुभयो होइन?
गाडीमा
त्यतिखेर कति आएको थियो र?
2 लाख दिएको थियो भन्थ्यो, त्यही 2 लाखले घर बनायो।
ए त्यो 2 लाखले घर बनाएको?
त्यही पनि पुलिसलाई झगडा गराएर लिएको भन्थ्यो, फुपूहरू काकाहरू हुन्थ्यो,
अब यस्तो गरी आएको पैसाले बनाएको घर पनि।
घर पनि गयो। उसको सुत्ने कोठा ओल्लो प्लास्टर नै गरेर त्यहीँ खाट त्यहीँ थियो, सबै त्यहीँ भएको थियो। आउँदाखेरि अहिले खाट सुत्ने गयो, अब आइहाल्ने पनि ऊ यहाँ किन आउनु र, खाट छैन, ऊ भुइँया भन्नु सक्दैन, खाट होलसेल बिनाको खाट बराबरको चाहियो, ऊ भयो नि हुलचेयरबाट सर्ने, हुलचेयरमा चढ्ने डढेको, त्यही भएर ऊ आउनु नसकेको।
हो
आउनु त आउँथ्यो होला यस्तो बाबुलाई चाहिँ, अरू छोरा बुहारीहरू चाहिँ आए।
त्यही। कतिवटा गाई बस्तु थियो?
मेरो दुईवटा चारवटा गाई एउटा भैँसी,
ए भैँसी त तल छ भन्नु होला।
त्यो भैँसी तल छ, गाई त सकलै छ, एउटा बाछी चाहिँ डढेर भइहाल्छ, पर लैरहेको छ,
ए बाख्रा
बोका खसी पनि थिएन
बाख्रा 5वटा हराएको छ, अनि अरू चाहिँ छ, ऊ परै लैरहेको छ।
खसी थिएन?
यहाँ। खसी खोलेर झाल्नु पठाउनु भ्याएर तपाईँ।
खसी खोल्दैछ, मैले कहाँ भ्याउनु, म पल्लो गाउँ म त नि कान्छा आएर खोल्दैछ, म त तलबाट।
यो पानी पुगेन भने जर्रै अझै।
अब के गर्ने सोचमा हुनुहुन्छ त अब?
अब के गर्ने के गर्ने सर, यतिकै त हो, अब आधाभन्दा बढ्ता गइसक्यो, के गर्ने अब छोराले जे गर्छ त्यही गर्छ, म त छोराले लग्यो उतै जाने, म के गर्न सक्ने भइसकेको छ। त्यही पनि यहाँ छाप्री त्यो दिनको दौडा धौले यहाँ लुगा बाँधेर छाप्री यहाँ फर्केर यो आएर हेर्दाखेरि यस्तै देखेँ, उतापट्टि यस्तै देखेँ, मान्छे एउटा बुढाको बुढी पनि यहीँ सिधेछ क्या भने जस्तो लाग्यो मलाई त।
ओहो
अनि त्यो डढो भएको त म डाँडा बाँडा गएर लडिसकेको
कहाँ हुनुहुन्छ त अहिले?
म परेछ, परेछ, त्यही र भतिजो घरमै छ।
पर हुनुहुन्छ? भनेपछि अब हुन त अब स्थानीय सरकारले घर चाहिँ बनाइदिन्छ भन्ने कुरा होइन,
भन्नु त भने छैन, अब बनाउने नबनाउने कि थाहा छैन, बनाउनु त बनाउने भने अध्यक्ष वडा अध्यक्षले भने हो,
कहिले बनाइदिनु होइन? वडा अध्यक्षले केही भनेन?
अब 1.5-2 महिनाभित्रमा पुनर्निर्माण सबै तयारी गर्ने भन्ने कुरो।
वडा अध्यक्ष आफै भन्ने कुरा गर्नुभएको छ।
1.5-2 महिनामा घर बनाइदिन्छ भने।
सायद यो चुनाव अगाडि नै भने छन्, भन्न चाहिँ अब गर्नु चाहिँ के गर्नुहुन्छ, अब चुनाव पछाडि भनेपछि कसले जित्ने कसले हार्ने लखापर होला फेरि, त्यही भएको छ।
त्यही त, अब चुनाव पनि आउनु लाग्यो,
आउनु लाग्यो,
चुनावको अगाडि त गर्ला नि।
खै गर्ने त कुरा त छ।
कति घर जल्यो? 11 घर है?
11 घरमा 11 घर जलेको, 11 न 22 गोठ सुद्धा 22वटा, मेरो
11 घर
गोठ सुद्धा।
तिनवटा, यो भाइको तिनवटा, अनि अर्को जम्मै 2-2वटा।
11 दुना 22 भनेको जान त दुईवटा तिनवटा गोठै गएको छ।
ए मान्छेहरू त केही भएन होइन?
मान्छेहरू त सको बेलुका भयो राति भए चाहिँ यहाँ अब मसाना घाटै हुने, दिउँसो
मान्छेहरू त के भन्नु, मान्छेहरू त सबै सर
हो घर चाहिँ तल?
हुने।
यो यही घर
मेरो यहाँ हो अरे,
ए यही तलतिरको।
हो, यही यहाँ खनि फुस्कै छाना थियो, खर्कै छाना जस्ता लाग्यो।
तल्लो घरकै छाना हो।
यहाँ दुईवटा टिपेको छ, मेरो र ऊ त्यो एउटा मगरको।
ए तपाईँहरूको पनि घर जल्यो?
जस्तो मेरो नि घर गोठै गएको, यता बाख्रा खोर पनि जस्ता आएको थियो त्यो पनि गयो।
बाख्राखोर पनि गएको
तल्लो अब भूकम्पको घर थियो, त्यसमा चाहिँ जस सहयोगी साथीहरू पाएर जोगाइयो।
ए
पानीले गर्दा, पानी अलिकति पानी थियो, 1000-1200 लिटर पानीले गर्दामा जोगाइयो त्यो घर चाहिँ, भूकम्पको घर चाहिँ।
गाईबस्तुहरूलाई चाहिँ?
एउटा
गाईबस्तु भन्दा अब गाईबस्तु अब एउटा पाडी थियो, खसी थियो, अनि दुइटा खसी थियो, एउटा खुट्टा भाँचेको। पाडीहरू चाहिँ खसीहरू चाहिँ खोलेर भाग्दाखेरि चाहिँ उनीहरू चाहिँ भागे तलतिर बाहिरतिर झार्छ नि, त्यसलाई पनि भगाउँदाखेरि चाहिँ खोरभित्र आएर छिर्दाखेरि चाहिँ 7-8 धारी खसी चाहिँ पऱ्यो।
ए तपाईँ घरमै हुनुहुन्थ्यो?
म थिएन, म राति 3 बजे लगभग आइपुगेको थिएँ।
कहाँ बाहिर हुनुहुन्थ्यो?
म बाहिर यता सिन्धुली साइडतिर थिएँ, म साइडतिर थिएँ, म यता साइडतिर हो, ठेकातिर हो, यतातिर हो, रोड साइडतिर।
ए के गर्नुहुन्थ्यो? ए गाह्रो छ।
त्यसमा अनि बेलुका अब दिउँसै भएको रहेछ हुन चाहिँ मैले बेलुका 7 बजीतिर खबर पाएँ। अब मोबाइलमा फोन पनि त्यति लाग्दैन थियो। अनि बेलुका 10 बजीसम्म ढलान गर्ने भनेर कुरोमा अनि माथितिर यसो केटाहरूलाई यसो अलिकता खाऊँ भनेर अब डाँडातिर निस्किँदाखेरि त्यो खबर पाएपछि चाहिँ अनि मैले साइड साइडसम्म छोडिदिएर हिँडिहालेँ राति।
त्यो त घरमा यस्तो भएपछि अब बसिरहने कुरा नि भएन।
राति म ठ्याक्कै यहाँनिर 3 बजे ल 3:15 बजे आइपुगेको थिएँ हामी यहाँनिर।
अहिले के भनेपछि अहिले त घरमै बसिरहनु भएको?
अहिले घरमा भन्दाखेरि अब भूकम्प घरमा छ भने चाहिँ त्यहाँनिर हामी अहिलेसम्म बसेको छैन।
अर्को घर अहिले कहाँ बस्नु भएको?
म त हाम्रो अब तलतिर त्यो ट्रेन एउटा दिएको छ, त्यसमा बसेका छौँ कोही कोही अहिले त बारीमा, अनि यहाँ आएर सुतेका छौँ कोही।
यहाँ आएर सुतेको कोही।
अहिलेसम्म त्यो घरको धरापले गर्दामा त्यो घरमा सकेसम्म नसुतौँ कि भन्ने उसमा बसिरहेको छु। अब आगो अहिले नियन्त्रण अझै पनि आएको छैन।
आगो त अझै निभेको छैन क्या?
अब यहाँ हिजो सबै पानी हालियो, पानी हालेर पनि अझै यो आगो यो मोल्ने आएको छैन।
त्यो त आगो निभाउनु पर्ने हो नि।
त्यो यो घरभित्र मेरो घरमा पनि अझैसम्म आगो नै छ, पानी बिहान भोलि पानी हालेको अझै आएको छैन।
त्यो त हावा चलिरहेछ है, फेरि यो आगो सर्किन सक्छ नि त।
त्यही त अब यसलाई अलिक समस्या, पानीको नि अलिक समस्यै छ यहाँनिर।
पानी भन्दा नि अब अस्ति त्यो सेना प्रहरी आउँदाखेरि माटो साटो हालेर पुरेन,
यहाँ त छिर्नै सक्ने भयो सर, जग जग थियो त यहाँ छिर्नै
अब सेना प्रहरी आउँदाखेरि यहाँ थिएन। अब यता जङ्गलको चाहिँ हल्का निभाइदिनु भएछ। यता गाउँतिरको चाहिँ लगभग घरहरूको चाहिँ सकेसम्म छिर्ने सम्भावना थिएन।
छिर्नै सक्ने थियो। त्यो माथि माथि बसेर जम्मा आउने मान्छेहरू पाखाको
अनि पछि चाहिँ आउनु भएको छैन।
त्यहाँदेखि पछाडि आएको छैन, सेना प्रहरी आएको छैन।
पछि छैन छैन।
ए
अब स्थिति यही छ। अब यहाँसम्म स्थानीय सरकारबाट को आउनुभयो होला हाम्रो अब वडा अध्यक्ष चाहिँ यहीँ हुनुहुन्छ, यहाँ ऊ भएकोदेखिकै आज आउनु भएन, हिजो आउनु भएन, आज आउनुहुन्छ भन्ने मैले
स्थानीय सरकारका कोही आउनु भएको कि छैन?
आज आउनुहुन्छ, आज आउनुहुन्छ अरे।
सुनेको थिएँ। आज आउनुहुन्छ होला। हिजो त कता ब्याङ्किङ खाता खोलेर सबैको सहयोग त्यही खातामा राख्ने भन्ने कुरो गरेर सबैको यहाँ सहमति भएर त्यही गरेर आएर उसले हिजो आज खाता गर्दा हिजो खातालाई कुद्नु भयो होला, आज आउनुहुन्छ भनेपछि
ए मान्छे यही कामको लागि
यही काम
यही कामको लागि पूर्णिमाको लागि अब सबैले सहयोग दिला, 1000-1500 दिला, त्यो यताउता युज गर्न सकिन्छ।
गर्नुभयो।
बरु खातामा हालेपछि त्यो सहयोग साथ सहयोग हुन्छ, हामी पूर्णिमा गरिन्छ भनेर।
खाता चाहिँ कसको नामको खोले?
हाम्रो यो हाम्रो गाउँको अब भीमलाल श्रेष्ठ भन्ने छ नि हाम्रो, उहाँको नाम र नगरपालिकाको त्यो ज्ञानु दिदी उसको नाममा खोलाइदिने भन्ने कुरो छ।
ज्ञान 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 दिदी
उसैको नाममा होला।
ए
त्यहाँनिर अब साथ सहयोगको
ज्ञान भने त्यो हाम्रो विनयभन्दा उता भने उता उहाँ सरलाई चिन्नुहुन्छ।
सबै त्यहाँनिर दिएर दिने, त्यहाँनिर अब सबै खाता नम्बर दिएर साथ सहयोग जति त्यसैमा सहयोग त्यहीँ राखिदियो भने हामीलाई यहाँ पूर्णिमा गर्नलाई सहयोग हुन्छ। कति के लाग्छ भन्ने कुरो भइरहेछ।
त्यो त चुनाव नजिकै छन्, सहयोग गर्ला नि।
हेरौँ सर अब के हुन्छ। अब चुनाव नजिक भन्दा नि अब मान्छेहरूको अब सबै एउटै सोचले आएको हुँदैन, कुनै चुनाव जित्नको लागि आएको हुन्छन्, राजनीति गर्न आएको हुन्छन्, कुनै चाहिँ अब यो क्षति यत्रो भएको छन् राजनीतितर्फ होइन, क्षति पूर्णिमा गरौँ वासस्थान गरौँ भन्ने किन आएको हुन्छ।
राजनीति गर्नको लागि आए जस्तो पनि लाग्छ।
हरेक मान्छेहरू आउँछन् यहाँ त सबै प्राय।
को को नेता आयो त यहाँ?
अब कुन आएको माओवादीको र उसको राप्रपा एमाले काङ्ग्रेस सबै आइसकेका छन्।
एमाले
अर्थमन्त्री हिजो आउने हाम्रो कुन चाहिँ हो त्यो बुढो प्रदेश सभाको अर्थमन्त्री कुन चाहिँ आएको त्यो बुढो
ए एमालेको को आउनु भएको थियो?
एमालेको त यही
मोटे त्यो थियो नि अर्थ शान्ति पौडेल आएको
त्यो शान्ति?
शान्ति पौडेल,
ए शान्ति पौडेल।
शान्ति पौडेल जुन शान्ति पौडेलले हिजो भन्दै थियो त्यो मुरकोटभन्दा पारि टक्खामा एउटा माझी बस्ती बनायो नि, त्यहाँ पनि बनायो भन्ने कुरो गरिरहनु भएको थियो।
शान्ति पौडेल
माझी बस्ती जुन एउटा उसमा बनाएको बस्ती हामीले पनि बनाएको भन्ने कुरो गरिरहेको छ। अब यहाँ
त्यो त अझै विवादमा छ।
राजनीति हिसाबले अब मान्छेहरू एउटै सोचले आएको हुँदैन। कोही अब राजनीति अब यहाँ जितेर जाऊँ भन्ने हुन्छ, कोही अब नजिते पनि यो पूर्णिमा यस्तो क्षति भइरहेछ, घाँसबास कपासको ऊ छैन, भए ऊ छैन, व्यवस्था छैन, न त्यसलाई ऊ गरौँ भन्ने पनि आएको हुन्छ। कान्छाराम सर पनि आउनु भएको थियो अरे, कान्छाराम पनि आउनु भएको थियो अरे यहाँ यो भएको दिनै 12 गते बेलुका
ल श्रीहरू पनि आउनुहुन्थ्यो,
ए भएको दिन आउनुभएको थियो?
भएको दिन आउनु भएको छ अरे।
भएको दिन आयो,
अनि त्यहाँबाट हाम्रो वडा अध्यक्ष समीर कार्की पनि लगातार यहीँ हुनुहुन्छ। हिजो कागजातको लागि आउनु भएन, आज चाहिँ आउनुभयो, आज चाहिँ आउँछु भन्ने कुरो छ।
हिजो आउनु भएन।
त्यस स्थानीय सरकारले दुःख परेको बेलामा साथ दिँदो रहेछ भन्नु खोज्नुभयो।
साथ चाहिँ दिन्छ कि भन्ने उसमा हो। अब मान्छेहरूको हरेक सोचमा होला, अब यहाँ जितेर जाऊँ, अब फेरि यति दिउँ यसो आशा दियो हुन्छ कि भन्ने सोच छ कि होइन। मान्छेहरू एउटै सोच हुँदैन।
तपाईँले चाहिँ के एउटा घर चाहिँ बनाइदिए हुन्थ्यो भन्ने छ?
हामीलाई त त्यही छ, अब घाँस बास कपासको भन्दा एउटा घर हो तिनीहरूलाई बनाइदिए हुन्छ भन्ने छ।
त्यही त
अब बर्खा दिनौँ बर्खा आयो बहनी, अब यही हो, त्यही देख्नु भएको छ तपाईँहरूले। अब हाम्रो त जे हो भने जिन्तिनी अब छर पर भए पनि एउटा जोगाइयो। मान्छेहरूको अब एउटा घाँस बास कपास बस्ने ठाउँ एउटा जस ओत लाग्ने ठाउँ पनि छैन
त्यही त, अब घरै जलेपछि भित्र भएको त सबै जलिगयो।
होइन, एउटा केही छैन। अब हाम्रो त जिन्तिनी दाइको मेरो ओत लाग्ने ठाउँ एउटा झुप्रो भयो नि बसिया छ। अब यहाँ तलतिर हेर्ने दुई घरको एउटा केही पनि छैन।
दुई घरको त केही पनि छैन नाङ्गो।
तर यो तिरपाल मुनि तातो घाममा खुल्ला आकाशमा बस्नु परेको छ होइन। उहाँको पीडा हाम्रो पीडा सबै एउटै भएको छ। सकेसम्म हामीलाई तत्कालको लागि यसो ओतिनका लागि सरकारहरूले के गर्नुहुन्छ, नेपाल सरकारले होइन
गर्दै हुन्छ।
गर्दै हुन्थ्यो हामीलाई।
कि माथिबाट खसेको?
म घरबाट खसेको,
ए सबै जलेछ।
आँखा देख्दैन, घाँस खुवाइदिने भएर पानी छामेर मुख लाग्छ खान्छ, नत्र खाने आँखा देख्दैन।
ए
झन् बिजोग पो भएछ त बिचरा यो त।
बिजोग भएछ।
फेरि राँगासँग बिहाउने छ, तुउँदैन भन्नुभएको छ डाक्टर साहबले, अब तुने भए तुइसक्थ्यो, केही हुँदैन भन्नुभएको छ।
ए
यो आफै यस्तो छ,
त्यो कान त खरेर यसरी गयो के गर्नु।
दाम्रो चुडाएर अब जलाएर।
दाम्लो चाहिँ डढेपछि छिनेर भयो अरे, आत्तिएर
यो त कस्तो यार।
खानेकुराहरू के घाँस राम्रोसँग खान्छ?
खान्छ, खुवाइदिनुपर्छ खान्छ।
ए के खुवाइरहनु भएको छ अहिले?
ऊ त्यो इपिलहरू या मेकासहरू ढोँडहरू खोस्टाहरू त्यस्तै खान्छ, खुवाइदियो भने।
औषधिहरू?
औषधिहरू औषधि त खुवाएको छैन सर, त्यो दल्ने मात्रै हो, औषधि त दिनुभएको छैन, त्यो दल्ने मात्रै हो।
ए
दल्ने चाहिँ त्यति एक डोको जति भइसक्यो होला, दल्या दल्याइ छ, त्यो भ्याएको छ। हुन त उहाँले सक्त गर्नुभएको छ, गर्नु चाहिँ अब बचाउँछु भन्नुभएको छ, के हुन्छ। झर्छ बारीबाट अनि रोडमा, रोडबाट अनि गोर्लाङ गोर्लाङ यहाँ आएको भुइँ घरको आँगनबाट लडेको।
त्यो माथिबाट? ओहो,
त्यो केरा झाँगा छ नि, केरा झाँगाबाट यता आएछ, अनि त्यो आँप गोडा झरेछ क्या, झरेर यहाँ आएपछि रहेछ भैँसी त।
गर्मी गर्छ हेर्नु त पसिना आएर।
होइन भन्नु नपर्यो।
यो पिउने पानी हो?
अनि
पिउनु पानी
अर्को ल्याइदिनु होला।
बच्चाले खाला।
कस्तो अचम्मले माथि लागेर फेरि तल लागेछ है।
एकैचोटि।
पहिला फुलको त्यो सिरानमा थियो,
अनि बुढा पनि ठिकै छ, बुढा टिपेपछि एकैचोटि भयो।
म त बारीमा थिएँ, त्यो ढोडमा चाहिँ आयो त्यो सोह्र सोह्रै माथि धुरीमा फुत्त निस्किएर आयो, त्यो माथिबाट भेटियो। त्यो त्यहाँ माथि सक्नु साथै सर्लक्क मेरो घरमा आइपुग्यो। त्यहाँ सक्नु साथ फेरि घुलुक्क यहाँ बोल्नु आइपुग्यो। अचम्म लाग्यो नि त। यताबाट डढालो कता पनि आदमी निस्किएको छैन, फेरि डढाले भेट्यो भने अब यहाँ पनि डढाले भेट्यो भने डढालो कता पनि निस्किएको छैन। भर्खर यो बाटो मुनि मुनि थियो डढालो, भुलुको घर मात्रै पो सकिनु पुग्यो।
तल तल थियो त्यतिखेर,
अनि मैले भने पक्का यो तलको त तार तार तातिएर आयो कि जस्तो लाग्यो।
ए करेन्ट सर्ट भएरै सुरु भयो नि त्यो।
म त त्यही शङ्का लाग्यो। अब फिलिङ्ग भए पाटा पो बस्छ नि आगो त, यसो गरेर भित्रमा झुलुक्क निस्किन्छ। अनि मैले करेन्ट सर्ट भए जस्तो लागिरहेको छ।
तपाईँको घर पनि पुरै जल्यो?
पुरो त्यो माथि
उतै माथिको हो।
ए माथिको?
माथिको हो त्यो एउटा घर चाहिँ त्यो भूमिसा उसको घर चाहिँ त्यो राको घर चाहिँ बस्यो,
त्यो जस्ता माथि हो। त्यही भुइँकम्पमा त अलिअलि छेउमा डरङ्गो पानीमा छ्याप अलि बाँधेर
ए त्यो उसको चाहिँ के अरे त्यो पालिको चाहिँ भूकम्पको घरको।
भुइँकम्प त्यो चाहिँ
ए त्यही घर हो।
भूमि घर चाहिँ बस्यो, अरू घर चाहिँ जल्यो।
अरू त गोठ र घर बाख्रा खोर
हाम्रो भाइको र मेरो छोराको चाहिँ केही पनि बसेन।
अन्न पानी हात हाल्नु पनि केही पनि पाएन।
आगो लागिसकेपछि अब के हाल्छ?
त्यही तल्लो घरको मुलाधार धान त निकालियो, माथिल्लो घरको त चिरो चिज पनि निकाल्नु पाएन।
घरमा अब हुने
त्यो त एकैचोटि माथिबाट सुरु भएको, एकैचोटि तल फेरि होइन।
भुलुक्क भित्रबाट निस्क्यो तलको नि, बाहिर पारा होइन, त्यो उता पो सिद्धेर अनि यहाँ भ्याउन आइपुगेको थियो।
खैदिनु मन लाग्यो। यता त के खरको छाना थियो र?
जम्मै घरको सारा मेरो
जुन त यो मात्रै यो मात्रै
एउटा थियो यहाँ हाम्रो भाइको छोराको जस्ता
यो मात्रै यो मात्रै जस्तो
यहाँ बस्दा पनि
जस्ता थियो, अरू त खरै खर थियो।
खर पनि थियो, खर पनि तिराएको, ढोड पनि तिराएको थियो। अर्को घरभन्दा उ त्यो ढोड रुखभन्दा यतापट्टिको लाइनमा खर पनि थियो क्या, फुङ्गा खर फुङ्गा थियो, ढोड।
रुखमा त्यो खर ढोडको फुङ्गा पनि त्यहीँ थियो।
मैले हात पनि धोएको थिएन, भाँडा धुनु पऱ्यो। सुर फुकेर कति पछि फुकेको सुर पनि।
अहिले अनि के
बारीमा के बानेको हिँ फुकेर आएछ।
अहिले त्यही पालीमा।
त्यही पालीमा खानको लागि के सहयोग आएको छ?
सहयोग आएको छ बाबा।
सहयोग आइरहेको छ। नेताहरू कतिको आयो?
नेताहरू आएको आएकै छ, दुईहरू आएको आएकै छ। अब एक थरी नेता आज आइपुग्छ कि भरेसम्म काठमाडौँबाट। यतापट्टिको चाहिँ 2 बोरा 3 बोरा 4 बोरा 6 बोरा झारिसक्यो।
चामल
चामल चिउरा दाल तरकारी आलुहरू आइसक्यो।
ठिक छ।
त्यहाँ काठमाडौँबाट युवा नेता आउँछ भरे 5 बजी आइपुग्छ भन्ने कुरा।
को आउने रे 5 बजी?
फोटो खिच्दै
काठमाडौँमा आउँछ उनीहरूले थाहा हामीलाई थाहा छैन, हामीलाई थाहा थिएन कुन हो साउ के थाहा हामीलाई। उनीहरू नेताले भने क्या
भोट माग्नु त भ्याएको छैन नि।
भ्याएको छैन।
अन्त रात दिने बित्तिकै भोट माग्न थाल्छ नेताहरू फेरि।
आएको छैन। मिटिङ चाहिँ बस्यो, भोटको मिटिङ चाहिँ बसेर अस्ति मुरादमा 11 गते एउटा गाउँ हुनुहुन्थ्यो, आएको त छैन। अब घुम्न आउला नि।
सहयोग गरे जस्तो गर्ने, भोट माग्ने।
आउला नि घुम्नु। जरा यहाँ बसेर ल।
अनि वडा अध्यक्ष के भन्छ?
वडा अध्यक्षले भनिरहेको अब आउँछ भोट भनेर भोट माग्न आउला नि भन्दैछ। आयो भने यति दिनुपर्छ जिस्कायो कोही कोही
घर सर बनाइदिन्छु भने
तलतिर भनेको छैन। भन्नु त भनेको छ, अब के के गर्छ आफै आयो घर बनाउने अब कराउँ त बेलुकै आएर कुटी बनाइदिएर गयो।
नेताहरूलाई अब जसले घर बनाइदिन्छ त्यसलाई भोट दिन्छु
हामी
बनाइदिन्छौँ, तपाईँ नआत्तिनु।
होइन, अप्ठ्यारो परेको बेलामा सहयोग नगर्ने नेताले के काम
हुन्छ?
कोही खातामा हाल्ने भएछ, कोही के भनेछ।
बुढी एकछिन थुन्ने, अलि हुने ठाउँमा चढाउने, अनि बाँधिहाल्ने। दुःख पनि आउँछ हेर, तातो घाममा त्यो भैँचालाई कहाँ छ कहाँ छ।
बत्ती पनि त्यो आगोसँगै त बत्तीले गर्दा आगो लाग्छ, बत्ती पनि बिग्रिएको थियो होला होइन? बत्ती त
बिग्रेको थियो, अरू घर छैन, मेरो घर उयो दाइ घर छ। अनि यहाँ त यही बनाउने हो, कट्टा बनाउँदा होइन, आफ्नो डिसो उडेछ, के के बिग्रियो बिग्रियो आफ्नो त। म त त्यसो आत्तिएर मातिहालेँ म आफै, मलाई मात्रै बचाउ भनेको छ, त्यहाँ पानी खनेको छ, म कराई हिँडेको छु, त्यो गरेर निभेको थियो, त्यो गर्दा बच्छ भनेर होइन, कराउनु हिँड्नु पर्यो, बच्नु त बच्यो। मेरो त्यो उखालो डिसो बिग्रेछ, चल्दैन टिभी नै होइन।
त्यो दिनको कुरा अलिकति बताइदिनुहोस् न।
अरू कसरी भन्नु, जम्मै मेरो खेतालो थियो।
त्यो बेलामा कस्तो के भएको थियो के थाहा?
खेतालो थियो, हामी खेतालो गएर आउँदाखेरि अब यताबाट गाउँ परे परे भनेर सुन्ने, अब खेतालो पठाउँदा पठाउँदा सक्दा सक्दा सबै सकिन्छ आउँदा आउँदा त, अनि के गर्नु?
खानेपानीको पनि समस्या छ भन्छन् नि दिदी यता।
समस्या छ।
के छ भन्नु त, पानी कसरी कहाँबाट लिएर आइरहनु भएको छ?
हामीले पानी उहाँबाट ल्याउँछ, टाढो टाढो कहाँबाट ल्याउनु पर्छ?
भुजुलको पुच्छारमा।
अक्कर भिरको हिँड्नुपर्छ।
अहिले पानी बोकिरहनु भएको छ?
अहिले आउँछ।
भनेको पाइप सबै डढाएको छ भन्थे त।
पाइप डढेर हालेको छ भर्खर।
फेरि हाले?
हाले। यहाँ छैन लाइन होइन, लाइन छैन।
यही हाम्रो यही तेर्सोमा
बनाएर ल्याएको हिजो अस्ति 2 दिन लगाएर बनाएर खाँदैछ मैले चाहिँ।
पाइप कसले दिएको? कि आफै किन्नुभयो?
माथिबाटै दिनुभयो।
ए ठिक छ, यो पानीको एकदम समस्या छ भन्ने सुनेको थिएँ।
के हो रे बाते?
दुईटा पाठा यत्रो थियो, बोनो गएर त्यो दिन बसेको थियो,
त्यहाँ डढ्यो?
लादी त्यहाँनिर छ। दुईटा पाठा, दुईटा हाँस, एउटा माउपोथी भयो।
गाई बस्तुहरू अरू थिए थिएन भए?
गाई बस्तु त भैँसीको ऊ त्यहाँ माथ थियो, अहिले त कान्छा छोरा आएर दमला काटेर धपाइदिएछ। त्यति मात्रै भएर मैले एक हल गोरु र बाख्रा चराउनु लगेको, आउँदाखेरि त छैन। भित्र मेरो त अर्थ थिएन, खालि मकै धान खेती थिएन। मकै त यहाँ पनि टन्नै थियो, उ त्यो घरमा टन्नै थियो, यहाँ पनि खाद्रा खुद्रो थियो।
वर्षभरि खाने मकै?
मलाई एक वर्ष खानु पुग्थ्यो।
केही झिक्नु पाएन, भाँडा भाँडा पनि झिक्नु पाएन।
के छ दाइ, त्यो आगो लाग्दाखेरि हजुर कहाँ हुनुहुन्थ्यो?
म जङ्गलमा थिएँ, म जङ्गलको आगो निभाउँदै थिएँ।
के गर्दै हुनुहुन्थ्यो त्यहाँ? भनेको पहिला जङ्गलमा आगो लागेर पछि घरमा आगो लाग्यो हो?
घरमा होइन, त्यो अब जङ्गलमा आगो निभाउँदा निभाउँदै पहिल्यै यहाँ जङ्गल घर सिद्धिसकेको थिएँ म आउँदाखेरि।
ए हजुर। अनि त्यो तत्काल आगो लाग्यो, आगो लागिसकेपछि नियन्त्रण गर्न को को आए?
आर्मी, पुलिस अनि प्रशासन अनि वडा कार्यालय।
हजुर। कति घन्टा जति लाग्यो आगो नियन्त्रणमा आउनलाई?
लगभग कति कति बजेको थियो आयो?
दुई अब त्यो घर जलिसक्यो त भन्दाखेरि
2, 3, 4, 5, 6, 4 घन्टा, 6, 6:30 त नियन्त्रण भइसकेको थियो।
4 घन्टा।
नियन्त्रणमा आइसक्यो त थिएन, निक्लिसकेको थिएन। 6 घन्टा 7 घन्टा अब घेरा लागेर मात्रै सिद्धेको हो क्या त्यो।
होइन थियो, 6, 6:30 सिद्धियो।
अनि त्यो धान त बलिरहेको छ नि।
धान चाहिँ अब त्यो मेरो 9 मुरी लगभग धान थियो, अब 9-10 मुरी पनि थियो बिहालो, अनि करिब 20 मुरी थियो मेरो मकै, त्यो सबै ठाउँमा पऱ्यो क्या। त्यो अब त्यो आगो पानी जति हाल्यो उति उफ्रेर आउँछ माथितिर। अब दैनिक मैले 5 लिटर तेल पानी हालिरहेको छु, तर आजसम्म नियन्त्रण भएको छैन।
अनि के छ त्यो भन्दा पछि राहतहरू के कतिको मात्रामा आइरहेछ, यहाँहरूलाई को कसले सहयोग गर्यो अहिलेसम्म?
रात त अब अहिले दिएको पापाबाट टेन्ट, ए पाल, चामलहरू सबै थोक दिएको छ दिने जति, ब्ल्याङ्केटहरू ओढ्ने।
होइन हजुर।
तर लुगा चाहिँ मैले त्यही लगाइरहेको छु अहिलेसम्म, त्यहाँ पनि फेर्नु पनि मन लाग्दैन, के फेर्नु।
अब यहाँको ठ्याक्कै हामीले हेर्दाखेरि यतातिरको स्थानीय अगुवा पनि हुनुहुन्छ तपाईँ आफै पनि, सामुदायिक मेलमिलापकर्ता पनि हुनुहुन्छ होइन? त्यो हिसाबले तपाईँले चाहिँ यसो देख्दाखेरि तपाईँहरूलाई के को खाँचो छ अहिले, के भयो भने चाहिँ अझ सहज होला?
अब अहिले त हामीलाई त वासस्थानकै कुरा आयो, अब अरूभन्दा पनि रासनहरू दिइरहेछ, राहत आइरहेछ। अब हाम्रो वासस्थान चाहिँ व्यवस्थापन हुनु पऱ्यो भन्ने
भनेको वासस्थान चाहिँ नगरपालिकाले व्यवस्थापन गर्नुपर्छ भन्ने कुरो हो।
भन्दा राज्यले भनौँ न, नगरपालिकाले किन दोष दिनु होइन, राज्यले व्यवस्था, राज्यको हामी नागरिक हौँ।
ल ठिक छ दाइ।